नमस्कार, म हुँ अधिवक्ता रामप्रसाद गौतम। कानुन र न्याय सम्बन्धी विविध तपाई हाम्रा व्यवहारिक विषयवस्तुहरूसँग सम्बन्ध राख्ने सन्दर्भहरूमा म निरन्तर चर्चा गर्ने गर्छु। यही सम्बन्धमा आज अर्को एउटा सामग्री लिएर म उपस्थित भएको छु। हाम्रा कानुनहरूमा तपाई हाम्रो व्यवहार, तपाई हाम्रो काम काज, घरायसी तथा अन्य विभिन्न प्रकृतिका विषयवस्तुहरूलाई बाँध्ने, सम्बोधन गर्ने प्रकृतिका धेरै कानुनहरू हुन्छन्। त्यसमध्ये आज मैले यो नाबालक साबालक भनेको के हो, उमेर सम्बन्धमा कानुनमा कस्तो व्यवस्था छ, नाबालक र नागरिकता सम्बन्धमा के व्यवस्था छ लगायतका सन्दर्भहरूमा म चर्चा गर्छु। हामीले नाबालक भनेको को हो भनेर धेरै चर्चा परिचर्चा हुने गरेको सुनेको छौँ। नाबालक भनेको सामान्यतया कतिपय व्यक्तिहरूले अहिले पनि 16 वर्ष उमेर नपुगेको भन्ने भनिन्छ, तर अहिलेको कानुनले 18 वर्ष पुगेपछि व्यक्ति बालिक हुनेछ भन्ने कानुन छ। त्यसले गर्दा अहिले चाहिँ 2075 साल भदौ 1 गते पश्चात चाहिँ त्यो 16 वर्षको उमेर लाई बढाएर 18 वर्ष बनाइएको छ। विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको अनुमोदन गरेको राष्ट्र भएको कारणले गर्दा नेपालले पनि बालबालिका सम्बन्धी महासन्धि भन्ने एउटा सन्धि छ, त्यो सन्धि अनुमोदन गरेको छ र त्यो सन्धिमा चाहिँ 18 वर्ष उमेर नपुगेको व्यक्ति चाहिँ नाबालक हुन्छ भनेको कारणले गर्दा अहिले कानुनमा संशोधन गरेर 18 वर्ष उमेर नपुगेको व्यक्ति नाबालक हुन्छ, त्योभन्दा माथिको व्यक्ति चाहिँ साबालक भनेर हामी भन्छौँ, तर त्यसरी साबालक भन्ने भन्दा पनि बालिक भएको मानिनेछ भनेर कानुनले चाहिँ त्यो शब्दलाई प्रयोग गर्छ। नागरिकता चाहिँ 16 वर्षमै प्राप्त हुन्छ, त्यसैले कतिपयले 16 वर्ष पुगेपछि नागरिकता त प्राप्त हुन्छ, साबालक भइगयो नि भन्ने मान्नुभएको होला, तर अहिले आएर कानुन संशोधन भएको छ, नाबालक 18 वर्षभन्दा मुनिको र 18 वर्ष पुगेपछि व्यक्ति बालिक भएको भनेर मान्नुपर्ने हुन्छ। हाम्रो कानुनको व्यवस्था त्यस्तो छ। हामीले त्यसरी यो विषयवस्तुलाई जानकारी लिनुपर्ने, ग्रहण गर्नुपर्ने हुन्छ। साबालक भएपछि अथवा बालिक भएपछि व्यक्तिमा सक्षमता आउँछ, त्यसपछि उसले आफ्ना हक अधिकारहरू कसैलाई नसोधिकन निर्भीकतापूर्वक बिना अवरोध बिना बन्देज प्रयोग गर्न पाउँछ भनेर कानुनले प्रष्ट रूपमा अधिकार सहितको व्यवस्था गरिदिएको अवस्था छ। त्यसैले अबको अवस्थामा हामीले नाबालक 18 वर्षभन्दा मुनिको र त्यसपछि व्यक्ति बालिक भएको मान्नुपर्ने भनेर बुझ्नुपर्ने हुन्छ।